अब कागको आवाज 5 किसिमको।
ल।
यो पनि कागकै आवाज रहेको छ। यो चाहिँ बुढो खालको कागको आवाज रहेको छ। यो चाहिँ गाउँघरतिरको कागको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको कागको आवाज रहेको छ। अब ढुकुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। कुरकुर्रु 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 कुर्रु कु कुर्रु कु कुर्रु कु। अब परेवाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। घुटुर कुर्र घुटुर कुर्र घुटुर कुर्र। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको। यो चाहिँ सानो खालको कुखुराको आवाज रहेको छ। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगा लाए भाले बासेको आवाज रहेको छ। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। कुखुराको एउटा आवाज छुटे जस्तो लाग्यो।
लागि फेरि निकाल्न गइरहेको छु।
सधैँभरि नयाँ ताजा फरक अनि वास्तविक भिडियोहरू लिएर आउने क्रममा तपाईहरूले फ्रेममा देखिसक्नु भएको छ, आज पनि फरक अनुहार देखिसक्नु भएको छ। उहाँको कला अनि उहाँको प्रतिभा तपाईहरूले हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भएको छ, उहाँ कति कलावान र क्षमतावान हुनुहुन्छ भन्ने कुरा। आउनुहोस्, उहाँको परिचयबाट हामीले उहाँको कला र सम्पूर्ण कुराहरूको जानकारी लियौँ। हजुरलाई हाम्रो टिभीमा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुरको नाम परिचयबाटै सुरु गरौँ न।
मेरो नाम हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशुपन्छीहरूको आवाज लिएर आएको छु।
हजुर
मेरो यो आवाजहरू यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ।
हजुर
त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ।
हजुर। हजुरले अब विभिन्न पशुपन्छीको आवाजहरू लिएर आएको छु भनिसक्दाखेरि अब हाम्रो दर्शकबिनहरूलाई चाहिँ सुरुमै एकचोटि हजुरको आवाज सुनाउन, हजुरले कति कति पशुपन्छी जनावर व्यक्तिहरू कतिसम्म गर्न सक्नुहुन्छ?
65वटाको सक्छु।
हजुर, 65वटामा चाहिँ तपाईँको पशुपन्छी मात्रै छ कि जनावर मात्रै छ कि कुनै व्यक्तिहरूको मात्रै छ कि के छ?
पशुपन्छीहरूको मात्रै छ, व्यक्तिहरूको त छैन।
व्यक्तिहरूको छैन, पशुपन्छीको छ। ल त्यसो भए पशुपन्छीहरूकै सुनाउनु त हजुरको।
हस्, सुरुमा कोइलीको आवाज, अब कागको आवाज 5 किसिमको। यो पनि कागकै आवाज रहेको छ। यो चाहिँ बुढो खालको कागको आवाज रहेको छ। यो चाहिँ गाउँघरतिरको कागको आवाज रहेको छ। यो चाहिँ बच्चा खालको कागको आवाज रहेको छ। अब ढुकुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
हजुर
अब परेवाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। घुटुर कुर्र घुटुर कुर्र घुटुर कुर्र। अब कुखुराको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको।
खालको कुखुराको आवाज रहेको छ। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब बासेको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ रुगा लाए भाले बासेको आवाज रहेको छ। यो चाहिँ माउले बच्चाको लागि खानेकुरा खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब लौकटको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। कुखुराको एउटा आवाज छुटे जस्तो लाग्यो, फेरि निकाल्न गइरहेको छु। यो चाहिँ माउको अगाडि बच्चालाई चलायो भनेर माउले ठुङ्न खोजेको बेलामा निकालेको आवाज रहेको छ। अब टर्कीको।
अब तपाईँले पशु पन्छीहरूको त धेरै सुनाउनु भयो, अब एक दुईवटा हामी जनावरको पनि सुनौँ न। तपाईँलाई कुन कुन आउँछ? एक दुईवटा जनावरको, एक दुईवटा पशु पन्छीको त्यसरी गरिदिनु न।
त्यसरी त गाह्रो हुन्छ, लाइनै निकाल्यो भने सजिलो हुन्छ।
ए ल ल।
अब टर्कीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु, चार किसिमको। अब मयुरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको।
त्यो मान्छे त्यहाँबाट लड्छ लड्दैन होला। पल्टी हुन्छ कहाँ हुन्छ? त्यो मान्छे त्यहाँबाट पल्टी हुन्छ कहाँ हुन्छ?
अब बाँदरको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब बाख्रा र बोकाको आवाज निकाल्न गइरहेको छु, छ किसिमको। बाख्राको तीन किसिमको, बोकाको तीन किसिमको। सुरुमा बाख्राको आवाज। अब सुरुमा बोकाले गाएको गीत। फेरि एकचोटि बोकाले गाएको गीत दोहोऱ्याउन गइरहेको छु। यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज रहेको छ। अब बोकाको थप आवाज निकाल्न गइरहेको छु।
अब बिरालोको आवाज निकाल्न गइरहेको छु, 8-9 किसिमको।
कमल सरलाई कल गरेर अफिस कहाँनिर भन्नु।
यो चाहिँ बिरालोले मिठो चिज पाएको बेलामा कराउँदै चपाएको बेलामा निकालेको आवाज रहेको छ। यो चाहिँ बिरालोले उसको कुरा सुनेन भनेर रिसाएको बेलामा निकालेको आवाज रहेको छ। अब कुकुरको आवाज निकाल्न गइरहेको छु, 9-10 किसिमको। यो चाहिँ भर्खर जन्मेको कुकुरको बच्चाले माउसँग दुध माग्ने बेलामा निकालेको आवाज रहेको छ। अब कुकुर रोएको र स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो भयो कुकुर रोएको आवाज। अब स्याल कराएको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ कुकुरको बच्चालाई अप्ठ्यारो परेको बेलामा निकालेको आवाज रहेको छ। अब मुख थेप्चो कुकुरको आवाज निकाल्न गइरहेको छु, जसलाई यहाँहरूले बुलडग भनेर चिनाउने गर्नुभएको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुरको बच्चा एकदम मातेको बेलामा भुकेको आवाज रहेको छ। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु। अब अर्को खालको कुकुरको आवाज निकाल्न गइरहेको छु, जुन चाहिँ कुकुर भुकेको आवाज रहेको छ। अब कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु।
अर्को खालको कुकुरको बच्चा भुकेको आवाज निकाल्न गइरहेको छु। यो पनि कुकुरकै आवाज रहेको छ। अब भेडाको आवाज निकाल्न गइरहेको छु, दुई किसिमको। अब घोडाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब बाघको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब भैँसीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गधाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गाईको बाछाको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब ठुलो गाईको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब गोरुको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब मान्छेको बच्चा रोएको आवाज निकाल्न गइरहेको छु, तीन किसिमको। यो चाहिँ भर्खर जन्मेको बच्चा रोएको आवाज हो। अब हात्तीको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब सुँगुरको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। अब खरायोको आवाज निकाल्न गइरहेको छु, एक किसिमको। आवाज यति नै हो। धन्यवाद।
तपाईँले धेरैभन्दा धेरै आवाज निकाल्नुभयो पशुपन्छी जनावरहरूको। अब कुनै हाम्रो नेपालका कुनै पनि नेताहरूको, कुनै पनि अभियन्ताहरूको निकाल्नुहुन्छ कि हुँदैन?
त्यस्तो त आउँदैन, नेताहरूको चाहिँ आउँदैन।
तपाईँले यो आवाजहरू कसरी कतै विद्यालयमा गएर सिकेको कि कतै आफैले प्र्याक्टिस गरेर सिक्नुभयो कि कसरी सिक्नुभयो?
यो त प्र्याक्टिस गरेकै भरमा आउने हो आवाजहरू त।
हजुर हजुर, प्र्याक्टिस गर्न चाहिँ तपाईँलाई कतिको गाह्रो हुन्छ?
गाह्रो त त्यति हुँदैन।
यतिन्जेलसम्म समय दिनुभयो, विभिन्न पशुपन्छी र जनावरको आवाज निकालेर हाम्रो दर्शक श्रोताहरूलाई इन्टरटेनमेन्ट दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकवृन्दहरूलाई मेरो यो आवाज हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।
नमस्ते।